आउनुहोस् आउनुहोस्।
यो त होइन।
ओहो, हेर्नु न।
होइन कि यो त।
दाइ, तपाईँको भरे युट्युबमा हो।
हेलो हिँड्नुहोस्। Pushpa hello.
Hi.
Hello sir, hello. Hello
दाइ।
Hello Ranji, hello hello.
नमस्ते।
सानो बहिनी नमस्कार।
नमस्कार। आमामा, यहाँबाट त दामी देख्दो रहेछ त। केबल कार त बिचमा अड्किरहेको छ किन?
कोरोना भाइरसले।
हेलो सानो बहिनी।
Cable car.
मलाई त यो गाउँ साह्रै मन पऱ्यो। यो घरहरू भएको ठाउँ तुमसुमबाट नजिक पनि रहेछ।
अहिले हामी तुन्चुङ छौँ। साथीहरू माथि चढिराख्नु भएको छ, माथि चढिसक्नु भएको छ। यी डाँडा चढ्ने काम छ। हेलो मनिका बहिनी।
हेलो दाइ, मजा हुँदैछ?
हजुर, गर्मी भयो, धन्न घाम लाग्छ।
शीतलै छ। गाह्रो भयो भरेमा।
हेलो विष्णु बहिनी, हेलो हाई।
डोरीलाई यहाँ तान्नु अब लट्ठी ल्याएर।
ल ल ल लागौँ।
डोरी ल्याएर।
अहिले हामी उकालो चढिरहेका छौँ। यो पछाडि देखिएको घरहरू सरकारी घर हो यहाँको। यहाँ पछाडि हाम्रो बहिनीहरू आउँदै हुनुहुन्छ, तल पनि आउँदै हुनुहुन्छ, हेर्नुहोस्।
भ्यू हेर्दै हिँडौँ। पटौलीकै हो भन्नु न।
मेरो पछाडि एकजना बहिनी हुनुहुन्छ कालीकिनार बुटोलको, र घर पनि गुल्मी अञ्चल हो लुम्बिनी। एक टोलीहरू पछाडि आउँदै हुनुहुन्छ भने हाम्रो एक टोली साथीहरू यहाँ माथि पुगिसक्नु भएको छ, यहाँ हामीलाई पर्खिरहेको अवस्था।
एयरपोर्ट हेर्नु नि त पछाडि।
ए, तपाईँले जहाँ देख्नुपर्छ यो एयरपोर्ट हो।
एयरपोर्ट।
हेलो हजुर, नमस्कार।
नमस्कार हजुर।
साथीहरू चढ्ने क्रम, माथि चढ्ने क्रम भइरहेछ। गाउँघरको याद आइरहेछ मलाई, गुल्मी जिल्लातिर हिँडेको। हामी अहिले जम्मा आधी घन्टा हिँड्यौँ उकालो। अझै हामी आजको गन्तव्यमा पुग्न अझै 2-3 घन्टा बाँकी छ। 3-4 घन्टाको बाटो हो सबै घर। हजुर, बाटोमा औँलाहरू गरिरहेछन्, तर अलिक खाने बेला भएको छैन, तर मिठै छ। हेलो पुष्पा, सबै थाक्नु भएको छ। हेलो सानो बहिनी नमस्कार।
स्पोर्ट दोकानमा नमस्कार।
उहाँ बहिनी सानो राई हुनुहुन्छ, पहिला हामी सँगै मेन्टेनमा काम गरेको।
हो।
असाध्यै मिलनसार, कसैसँग नरिसाउने।
हेलो नमस्ते बहिनी,
नमस्ते दाई।
कस्तो भइरहेछ आजको?
एकदम रमाइलो भइरहेछ, तर अलिअलि थाकिरहेछ।
थाकिन्छ नि। हेलो ममता,
हजुर दाई।
एकछिन है सर। नमस्ते, आज कस्तो भइरहेछ आजको हाइकिङ?
नमस्ते दाई। भेरी टायर्ड दाई।
सर नमस्कार।
हेलो नमस्कार। एकदम सही भइरहेछ, मजा आइरहेछ।
ग्रुपमा मजा आइरहेछ, जाउँ हामी।
अनि तपाईँलाई कस्तो फिल भइरहेछ दाई?
साथीभाइसँग हिँड्दाखेरि धेरै रमाइलो भएको छ नि।
हिँड्न सक्नुभएछ?
सक्नु पर्यो, के गर्ने। पछाडिको दृश्यहरू धेरै राम्रो छन्। पछाडिदेखि यो दृश्यहरू हङकङ गभर्मेन्टको घरहरू हुन्। तीमध्येमा मेरो दिदीको एउटा घर पनि पर्छ तुन्चुङमा। पछाडि साथीहरू आउँदै हुनुहुन्छ। स्कुली जीवनमा घनाघासको उकालो भन्ने एउटा पाठ थियो नि, त्यसको पनि सम्झना आयो।
निशान दाई, तपाईँको छाता खोइ?
ल नमस्ते, ल आज बन्द गरौँ है त।